जबकि बालेनको बकायदा चाहिँ षड्यन्त्र छ, यो भित्र सबभन्दा ठुलो खेलै बालेनको छ भनेर उनको स्ट्याटसहरूबाट पनि होइन, अरू बुद्धिजीवीहरूको पनि न्यारेसन पहिला यो थियो, जबकि त्यही दुईजना मेन खेलाडीहरूलाई उनले छोडेको छ। त्यसमा के जस्तो लाग्छ सरलाई?
तपाईँको महत्त्वपूर्ण प्रश्न छ। यो प्रश्नको दुईटा पाटोमा जवाब दिन्छु। पहिलो पाटो, यो प्रतिवेदन पनि विशुद्ध न्युट्रल र न्यायिक प्रतिवेदन हो कि होइन भन्ने तपाईँको यसको मोरल क्वेसन भनौँ न, प्रतिवेदनमाथि तपाईँले राखेको नैतिक सवाल। यो प्रतिवेदन कार्की आयोगको प्रतिवेदन जस्तो एकदम बायस पूर्वाग्रही त होइन, तर यो प्रतिवेदन पनि पूर्ण रूपमा न्यायिक, हामी नेपाली जनतालाई पूर्ण रूपमा सुसूचित गर्न बनेको प्रतिवेदन होइन भन्ने कुरो त मैले यहाँलाई भनि नै हालेँ। यो घटना परिघटनाको फेरिस्त त आयो, तर बालेन्द्र सहारा नेपाल आर्मी, तपाईँकै भाषामा भन्दाखेरि नेपाल आर्मीलाई यहाँ चाहिँ एक हिसाबले छुएन भन्ने जुन कुरा छ, त्यो चाहिँ अघिको कारण जुन मैले व्याख्या गरेको छ त्यो कारणसँग जोडेको विषय हो त्यो। किन त्यहाँ छुन साथ त कारण त फेरि खोल्नु पऱ्यो। हेर्नुहोस्, त्यो कारण पक्षलाई छोपछाप गरेर राख्नको लागि यसरी यो प्रतिवेदनले एक ढङ्गले चाहिँ एउटा भाष्य क्रिएट गर्नलाई प्रतिवेदन आए। अब यो एक पाटोको एन्सर यो तपाईँको प्रश्नको जवाफको। अर्को पाटोको एन्सर चाहिँ यो किन गरे त, वाइ, अब होइन किन गरे त, हामीले यहीँनिर भन्नुपर्छ। हामीले यो कुरा सिधा अमेरिकासँग संवाद गर्नुपर्छ। डोनाल्ड ट्रम्पको नेतृत्वको अमेरिकाले 1950को दशकमा बनेको विश्व व्यवस्था, आफ्नै नेतृत्वमा बनाएको विश्व व्यवस्थालाई भत्काएर वर्ल्ड अर्डरलाई अल्टर गरेर, परिवर्तन गरेर नयाँ वर्ल्ड अर्डर प्रस्ताव गरेको छ। र नेपाललाई त्यो नयाँ वर्ल्ड अर्डरमा लानको लागि जसरी 1950मा निर्माण भएको वर्ल्ड अर्डरमा नेपाल अमेरिकाले बनाएको वर्ल्ड अर्डरभित्र थियो, विश्व व्यवस्थाभित्र थियो, त्यसरी नै अब अमेरिकाले परिवर्तन गरिरहेको नयाँ विश्व व्यवस्थाभित्रै, वर्ल्ड अर्डरभित्रै नेपाल रहनुपर्छ भन्ने कुरा अमेरिकाको दाबी हो। त्यसमा हामी सहन्नौँ भनेर उनले भनेको छ। यसमा कुनै पनि किसिमको फेरबदल, अल्टरेसन हामी टोलरेट गर्दैनौँ भनेर भाद्र 23 र 24 गतेमा त्यहाँ हामीले देखिहाल्यो के भयो भन्ने कुरा। भनेपछि त्यो न्यू वर्ल्ड अर्डरमा लैजानको लागि नेपालभित्रको डोमेस्टिक एजेन्सी को त अब भन्दाखेरि अहिलेको लागि त प्रधानमन्त्री बालेन्द्र शाह हो। रवि लामिछाने पनि भएनन्, त्यसको लागि त्यो चोइसमा परेन होइन। प्रधानमन्त्री बालेन्द्र शाह सोल चोइस, एकल छनौटमा पर्यो र प्रधानमन्त्री बालेन्द्र शाहलाई त्यो काममा सक्सेसफुल्ली त्यो काममा अगाडि बढाउनलाई नेपाली सेनाको सहयोग बिना त सम्भव छैन। त्यो प्रश्नै देखिएको छ नि त, त्यो न्यू वर्ल्ड अर्डरमा लाने, इम्बार्क गराउने कुरामा छ। त्यो कुरालाई अब अमेरिकाद्वारा प्रस्तावित अल्टर गरेको अर्डर, वर्ल्ड अर्डरमा जाने कुरामा त नेपाललाई अब त्यहाँ लगि नै हाले, लगि नै सक्यो। तर त्यसको विरुद्धमा चीनद्वारा प्रस्तावित गरेको न्यू वर्ल्ड अर्डरभित्रबाट जाने भनेर त्यता लाने शेरबहादुरजी र ओलीजी दण्डित भएकै छ, हामीले देखिहाल्यौँ। भनेपछि शेरबहादुरजी र ओलीजी अथवा काङ्ग्रेस र एमाले त्यो पोजिसन हिजो यो नेपाललाई रिक्यालिब्रेट गर्नुपर्छ, नेपालको जियोपोलिटिकल र इन्टरनेसनल रिलेसनमा रिक्यालिब्रेट गर्नुपर्छ, नयाँ संरचना गर्नुपर्छ, नयाँ पुनर्ढाँचा गर्नुपर्छ भनेर जुन बेजिङ केन्द्रित शक्तिमा लग्यो, वर्ल्ड अर्डरमा लग्यो, त्यो कुरो एमाले र काङ्ग्रेसले परित्याग गरिसके त यो कुरो हाम्रो गल्ती भएछ भनेर आत्मालोचित गरेको अवस्था हो अहिले। तपाईँ पत्रकार मित्रहरूले म सोध्छु, काङ्ग्रेसले गगनले गर्यो होला, सिङ्गो काङ्ग्रेसले गर्यो, काङ्ग्रेस त विभाजित भयो नि त्यो मुद्दामा त, गगनजी त्यसको विरुद्धमा जानुभयो। तर अहिले गगनजी हिजो ओलीजी र शेरबहादुरजीले त्यो व्यवस्थाभित्र, त्यो वर्ल्ड अर्डरभित्र जबरजस्ती लगिरहँदाखेरि पनि उहाँले विद्रोह गर्न सक्नु भएको थिएन, उहाँ त्यहाँ केही पाउँछ कि भनेर लुसु लुसु पछि गएको थियो। अहिले काङ्ग्रेसको पार्टी सभापति पाइसकेपछि त्यो पक्षलाई चीनद्वारा प्रस्तावित वर्ल्ड अर्डरभित्र लैजाने पक्षलाई दण्डित गरिसकेपछि, शेरबहादुर देउवा र ओलीलाई दण्डित गरिसकेपछि त्यसको जगमा पार्टी कब्जा गर्न सफल भयो गगन। र त्यो पार्टी कब्जा गरिसकेपछि उनले त्यो पक्षसँगै सहकार्य गर्ने काम त छोडेको छैन नि त प्रदेश सरकारमा, होइन? अहिले पनि भनिरहेको छ एमालेसँगको सत्ता सहकार्य टुट्दैन भनेर भनेको छ, जबकि एमालेसँग कति यो लास र आस नभएको पार्टी के भनेर गाली गर्दै उनले चाहिँ विद्रोह गरेको एउटा हामीलाई सम्झना छ। भनेपछि गगन त अहिले पनि अवसरवादी नै छ नि, ढुलमुले नै छ नि, हैन। तर उता एमालेको केसमा हेर्ने हो भने त्यो यता अमेरिकीद्वारा प्रस्तावित र अमेरिकाले जुन न्यू वर्ल्ड अर्डरमा नेपाललाई अब अहिले फोर्सफुल्ली लाँदैछ त्यही पक्षमा जानुपर्छ भन्ने विष्णु पौडेलहरू त त्यहाँ त कमजोर छ नि एमालेमा त। र रामबहादुर थापा बादलको जुन गर्जन छ त्यहाँ, बादल जुन जसरी गडगडाइरहेछ त्यो गडगडाट अगाडि त त्यो अर्को विपक्षीको स्वर त एकदम मधुरो त के डर छेरो जस्तो भएको छ नि विपक्षी त। भनेपछि नेपालमा भूराजनीतिक शक्ति सङ्घर्ष, भूराजनीतिक सुपर पावरको टक्राउ कहाँ कहाँ छिरेको छ, कुन कुन ठाउँमा छिरेको छ, त्यसले कस्तो किसिमको कम्पन ल्याएछ। यो टेक्टोनिक टक्राउले कति कति रेक्टर स्केलको भूकम्प ल्याएको छ त, कस्ता कस्ता बिल्डिङहरू यहाँ हल्लिरहेछ हामीले देखेकै छ नि त। भनेपछि यो अब यस्तो कुरा कसले ल्याउने? यसलाई युनिभर्सिटीले रिसर्च गरेर ल्याउने हो कि सरकारको एउटा राष्ट्रिय मानवाधिकार आयोगको एउटा लिमिटेसन होला, उसको ज्युरिस्प्रुडेन्सभित्र, उसको ज्युरिसडिक्सनभित्र यो सबै कुरा भन्न नमिल्ने होला। तर यहाँ थिङ्क ट्याङ्क एजेन्सीहरू त होला नि त, अनुसन्धान केन्द्रहरू त होला नि त, युनिभर्सिटीहरू त होला नि त, स्वतन्त्र प्राज्ञिक व्यक्तिहरू त होला नि, नागरिक समाज भन्ने त होला नि। सबैजना शक्ति पाउने भएपछि लुरुलुरु हिँड्ने, जस्तो जता बाढी आयो त्यतै माछा पाउँछ भनेर कुदिहाल्ने, घर ढलोस् कि होइन पुल बगाओस् कि मतलब छैन, आफू भोलिपल्ट आफू बस्नुपर्ने घर अहिले एकछिनमा आफू हिँड्नुपर्ने पुल बगाओस् मतलब छैन, बाढी आयो र बाढीले माछा ल्यायो भनेर सबै कुदेर हुन्छ। अनि यो देश बन्छ यस्तो अवस्थामा? देश उभिन्छ एज अ देश, राज्यको रूपमा यो उभिन्छ, ठाडो उभिन्छ, उभिन सक्दैन नि। यो अहिलेको महाधर्म सङ्कट हो देशको लागि।
जस्तो सर मैले थोरै गरेँ, जस्तो हजुरले चाहिँ गगन थापा र बालेनलाई सँगसँगै एउटा शक्ति केन्द्रले चाहिँ सँगसँगै लिन खोज्या हो जस्तो भन्नुभयो हजुरले, त्यो हो रियलमै हो कि के हो? जस्तो अमेरिकन शक्ति भनौँ न, अमेरिकन शक्तिले अब बालेन्द्र शाह र सँगसँगै गगन थापालाई पनि सहायक शक्तिको रूपमा चाहिँ उठाउन खोज्या हो तपाईँले भन्नु खोजेको कुरा के हो? यदि यो भएन भने विकल्पको रूपमा
त्यो हो एक्ज्याक्टली त्यो हो नि। त्यो बाले रविजीको अथवा के अरे गगनजीको विद्रोहको पछाडि तपाईँ हामीलाई याद छ कि भाद्र 23 र 24 गतेको घटनापछि म इमिडिएटली त्यो घटनाकै बिचमा गगनजीको जुन उहाँको जुन बाहिर कुराहरू आएको थियो, उहाँ आफैले आफ्नो सोसियल मिडिया मार्फत जसरी इन्टरेक्ट गरिरहेको थियो जनतासँग इन्टरेक्ट गर्दाखेरि भाद्र 23 र 24 गते भएका घटनाको दोषी पत्ता लगाउनुपर्छ भनेर उहाँ चाहिँ आफ्नो घर जलाउने मान्छे पनि म चिनेको छु भनेर उहाँ भन्दै हुनुहुन्थ्यो। र अचानक उहाँ यसरी क्रान्तिकारी भएर आयो कि, अचानक क्रान्तिकारी भएर आयो कि अब तपाईँको उहाँले कित्ताकाट गरेर काङ्ग्रेसभित्र कित्ताकाट गरेर अनि पार्टी कब्जा गर्न आउनुभयो। त्यो त कसै उहाँलाई कसै न कुनै न कुनै शक्तिको ब्याकअप त थियो नि त, होइन? किन शेरबहादुर त दण्डित भएको पात्र हो नि, शेरबहादुर त दण्डित भएको पात्र हो। र त्यहाँबाट तपाईँको गगनजीले यसरी अचानक क्रान्तिकारी भएर आउनुभयो। उहाँ आइसकेपछि अहिले फेरि उहाँले त्यो लाइनमा आइसकेपछि जुन बादल गर्जिरहेछ एमालेमा जसरी बादलले विष्णु पौडेल समेतलाई मुखै नखोलिकन भने तापनि विष्णु पौडेल समेतलाई पार्टीभित्रको दुश्मन, वर्गीय दुश्मन र पार्टी बाहिरको वर्गीय दुश्मन भनेर जुन किसिमले बादलले चाहिँ त्यहाँ चुनौती खडा गर्यो र बादलले बोलेको लाइन नै पार्टीको आधिकारिक लाइन हो भनेर चाहिँ अध्यक्ष केपी ओलीले जसरी त्यहाँ इन्डोर्स गर्यो र एमालेभित्र शक्ति सङ्घर्ष जसरी भइराख्दाखेरि प्रो डेमोक्रेटिक भनौँ, सभ्य भाषामा भन्दाखेरि राजनीतिक भाषामा भन्दा प्रो डेमोक्रेटिक फोर्स चाहिँ त्यहाँ हारिरहेको र प्रो कम्युनिस्ट पावर चाहिँ होइन जुन जितिरहेको अवस्था देखिन्छ नि एमालेभित्र। त्यो परिस्थितिमा गगनजीले आफ्नो पोजिसन क्लियर गर्नु पर्दैन, राजनीतिक पोजिसन। अब प्रदेश सरकार पाउने भए एमालेसँग पनि बस्ने भन्ने पनि हुन्छ होइन। त्यही भएर मैले यहाँहरूसँगै भनेको गगनजी चाहिँ नैतिक रूपमा पतन भएको मान्छे हो। त्यो हो भनेदेखि त शेरबहादुर बिचरा घाइते शेरबहादुरलाई किन भिरबाट खसालेको त भन्नु पर्थ्यो नि त। पहिला मेरो बाउ चाहिँ पहिला तन्दुरुस्त हो, त्यसपछि सल्लाहबाट म उत्तराधिकारी बन्छु भन्नु पर्थ्यो नि त। यस्तो अनैतिक कार्य गर्ने अवसरवादी चरित्रमा गगनजी त रूपान्तरण भयो नि। बरु त्यो सवालमा त बालेनजी त आफ्नो जे मिसन हो त्यो मिसनमा ऊ त कमिटेड छ नि त। उनले आज कोहीसँग संवाद गरिराखेको छैन, उसलाई जे टास्क दिएको छ त्यो टास्क गर्नुपर्ने काम बाहेक अरूसँग किन, राजदूतसँग किन भेट्नु पऱ्यो, कसैसँग किन भेट्नु पऱ्यो, उसको टास्क त सेट छ नि त। भनेपछि बरु कि त्यसरी काम गर्नु पऱ्यो होइन, एउटा मान्छेको एउटा इन्टेग्रिटी देख्छ नि आफ्नो हिसाबले।
अब राजसभाभित्र पनि यो हिसाबले गरिन्छ।
डाक्टर साहब अब
मोक्तानज्यू, जस्तो यहाँले अब राष्ट्रिय मानवाधिकार आयोगको जुन प्रतिवेदनको विषयमा बोल्नुभयो, तपाईँ पनि मुछिएको कुरा भनेर कहीँ आयो, त्यसमा अन्यथा होला, तर जुन ढङ्गले तपाईँले कार्की आयोगको विषयमा जुन प्रतिवेदन आयो त्योभन्दा अलिकति यो अलिक सर्वमान्य जस्तो छ भनिराख्दा कि यो कानुन हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ कि हुनुहुँदैन?
यसमा मिल्दोजुल्दो।
अर्को कुरा, अन्तरिम सरकारकै प्रधानमन्त्री सुशीला कार्की होइन, अब जेनजी आयोगको छानबिन गर्नको लागि अन्तरिम सरकारले बनाएको, योभन्दा अगाडि यो सरकारले बनाएको आयोगको अध्यक्ष गौरीबहादुर कार्कीलाई नि यो आयोगले, यो राष्ट्रिय मानवाधिकार आयोगको यो एउटा समितिले चाहिँ त्यो दोषी ठहराएको अवस्था छ भन्नाले थप अनुसन्धान गरी कारबाहीको सिफारिस गरेको छ। त्यही हिसाबले अलिकति यो निष्पक्ष हो कि र कानुनको भन्नाले यो कानुन हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ कि अथवा कसरी हेर्नुहुन्छ तपाईँ जोडिएको भएको?
अब यो बडो महत्त्वपूर्ण सवाल ल्याउनु भयो तपाईँले। अब नेपालमा यो तथाकथित अनुसन्धान र अध्ययन आयोगहरू बनाएर जुन प्रतिवेदनको अब भल बाढी यहाँ आउँदैछ नि विभिन्न खालको प्रतिवेदनले, त्यसले फेरि के गर्यो भनेदेखि फेरि हामी हाम्रो समाजलाई फेरि एउटा नयाँ किसिमको गुमराहमा, अनिश्चिततामा हामीलाई हालिदियो। कुन सत्य हो कुन असत्य हो कन्फ्युजन बनाइदियो नि त समाजलाई, completely new level of confusion र अनसर्टेनिटीमा लग्यो। यसका पछाडि त्यो शक्तिहरू, महाशक्तिहरूको इन्ट्रेस्ट छ। अझै पनि उनीहरू नेपाली समाजलाई एउटा क्लियर नेपाली राज्यलाई आफ्नो दृढ निश्चय भएर आफ्नो जे हो त्यो सत्यमा टेकेर उभिने अवस्था परिस्थिति बनाउन चाहँदैन।
राजसभाकै 17जना सांसद जोडिएका छन्, यो बालेन सरकारले कानुन गर्ला त? यदि तपाईँ कानुन हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ भने बालेनले त्यो कानुन गर्ने आँट गर्ला?
अब एक्ज्याक्टली now त्यही पोइन्टमा तपाईँले भनेको पोइन्टमा आउँदैछु। जब यो प्रतिवेदनहरू अब कार्यान्वयन गर्न नसक्ने अवस्था पुगेपछि राज्यको वैधता कहाँ पुग्छ? अब बालेन सरकारले कार्यान्वयन गर्न सक्ला नसक्ला, गर्नु पर्थ्यो कि पर्दैन थियो भन्ने कुरा त हाम्रो बिचको डिबेट होला, तर त्यो डिबेट गराइराख्दाखेरि हाम्रो बिचमा त्यसरी झगडा गराइराख्दाखेरि त्यो गराउने शक्तिको इन्ट्रेस्ट के हो? हामी सबैलाई कमजोर बनाउन खोजिरहेको छ नि। हामी सबैलाई निकम्मा नेपाली भनेको प्रतिवेदन पनि लागू गर्न नसक्ने, आन्तरिक सुरक्षा पनि गर्न नसक्ने भनेपछि
लागू गर्न खोज्दाखेरि भयावह स्थिति आउने होइन,
अब केही पनि गर्न नसक्ने भनेपछि यो नेपाल राज्यलाई विघटन गराउने योजना हो नि यो। कि त भेसल स्टेट भन्छ नि, अङ्ग्रेजीमा एउटा शब्द छ तपाईँको बफर स्टेट, भेसल स्टेट भन्छ नि। नेपाललाई अहिले भेसल स्टेट बनाउन खोजिरहेको छ नि त, उसको काम गर्ने भाँडा मात्रै बनाउन खोजिरहेको छ नि त। भनेपछि त्यो गराउनलाई त यहाँभित्र त सबै कुरालाई विभाजित गराउनु पऱ्यो नि त, एक आपसमा चाहिँ कुन सत्य कुन असत्य सबै कन्फ्युज बनाइदिनु पऱ्यो नि त। त्यो काम त यो प्रतिवेदनले पनि गर्यो।
त्यही वातावरण निर्माण गर्न खोजिरहेको छ उनीहरूले।
एक्ज्याक्टली तुलनात्मक रूपमा केही सत्य बोलेको जस्तो पनि गर्यो, तर फेरि अल्टिमेटली के गर्यो, कन्फ्युजन क्रिएट गरिदियो।
कतिपय अगाडिकै आयोगको अध्यक्षलाई कारबाहीको सिफारिस गरेको छ,
एक्ज्याक्टली यो हामीलाई सबैलाई रणभुण्डलामा पार्ने काम भयो।
डाक्टर साहब अब यसैमा जोडेँ, यो आयोगको प्रतिवेदनमा तपाईँको नामसँग पनि मिल्दोजुल्दो नाम देखियो कि त्यो पनि भनिसक्नु भएको छ होइन?
आइसक्यो भनिसक्नु।
त्यो
र मेन मेरो अर्को प्रश्न छ, जस्तो अब अहिले भारत भ्रमणका लागि राजसभा पार्टीको सभापति रवि लामिछाने 18 गते जाँदैछन्। भारतीय मिडियाहरूमा ठुलो तहल्का छ, ठुलो चाहिँ यसको प्रशंसा गरिरहेको छ र भनिएको छ नेपालले अहिले जो सीमावर्ती क्षेत्रहरूमा भन्सारहरूमा जुन कडाइ गर्यो त्यसले नेपाली जनताहरूमा ठुलो व्याप्त भोकमरी चल्यो, त्यसको परिणामस्वरूप उनी अब हामीसँग मिल्न आउँदैछन् र उनीले हामीसँग अपेक्षा गरेका कुराहरू अब हाम्रा नेता हाम्रा चाहिँ अग्रजहरूले उनीहरूलाई त्यो आश्वासन दिएर पठाउँदैछन्, त्यसका लागि आउँदैछन् भनेका छन् मिडियाले है। तर अब अर्को कुरो के भने मित्र राष्ट्रले पटक पटक विगतका दिनमा पनि धेरै सरकारहरू त्यसै गरी गएका थिए, उसले केही न केही एउटा सम्झौता गरेर पठाउने, त्यो अनुसार नेपालको भूराजनीति परिवर्तन हुने गरेको थियो। साँच्चीकै अहिलेको सरकारसँग विक्रम ऋषि आउन खोज्दा भेट नहुने, टाइम नमिल्ने, अब रवि लामिछाने त्यहाँ जाँदा कस्तो मान्छेले उनलाई चाहिँ रिसिभ गर्ने र त्यहाँ कुन किसिमको संवाद हुने र त्यसले नेपालमा फर्किसकेपछि बालेन सरकारलाई चाहिँ केही चुनौतीहरू आउँछ कि भन्ने नेपाली जनताको अपेक्षा छ, यसलाई कसरी हेर्नु?
यहीँनिर म जोड्छु है, जस्तो सरकारका प्रवक्ता शिक्षा मन्त्री सस्मित पोखरेलले के भन्नु भने प्रधानमन्त्री बालेन शाहको भारत भ्रमणको विषयमा चाहिँ पार्टी सभापति कुनै साइनो छैन, सम्बन्ध छैन भन्नाले सरकार एकातिर पार्टी सभापतिको भारत भ्रमण अर्कोतिर भन्नाले त्यही पार्टीको सरकार छ, त्यही पार्टीको वरिष्ठ नेता प्रधानमन्त्री भइरहेछ, तर सरकारबारे त्यो सम्बन्ध छैन भनिराख्नेले यो पार्टी र सरकार फरक किताका मान्छेहरू हुन् कि अथवा फरक ढङ्गले यिनीहरू अगाडि बढिरहेका छन् कि यिनीहरूको एकमत्व छैन, एकत्व छैन कि के भन्नुहुन्छ यसमा पनि सक्नुहुन्छ?
अनि भारतले यसलाई कसरी सम्झौता गर्ला यो बिचमा
हो।
पालो पालो गरौँ।
अब त्यो सस्मित पोखरेल
एउटै प्रश्न हो।
सस्मित
जो पार्टीको के अरे सरकारको प्रवक्ता छ, रवि लामिछाने पार्टी सभापतिको भारत भ्रमणको बारेमा उनले बोलेको कुरा आधिकारिक हो, उनले बोलेको कुरा आधिकारिक हो।
सरकारसँग कुनै सम्बन्ध छैन, प्रधानमन्त्री बालेन शाहको भ्रमणबारे त्यहाँ कुरै हुँदैन, त्यसो भए किन गए त उनी?
सरकार
त्यो आफ्नो पार्टीको त्यो भलाइको लागि स्वार्थको लागि मात्रै होइन होला अथवा के होला?
यो पार्टी अब यो प्रिपेरेटरी मिटिङ भन्छ नि, तयारी बैठकहरू, इन्गेजमेन्ट, अब त्यहाँ त तिक्तताको अवस्था छ हैन, त्यसमा त अब पहिला त इन्गेज हुनु पर्यो नि त, सम्बन्धहरू जोडिनु पर्यो नि त, इन्गेजमेन्टको पोलिसीभित्रबाट यो अहिले भइराखेको रिहर्सल इन्गेजमेन्टको सुरुबाट भयो।
हो हो हो, रिहर्सल भने जस्तो
त्यसले गर्दाखेरि अहिले नै यो सरकारको बारेमा सरकारले के गर्नुपर्छ कसो गर्नुपर्छ भन्ने विषयमा त त्यहाँ त छलफल त हुनेवालामा छैन, त्यो त इन्गेजमेन्ट प्रारम्भ हुन्छ, एउटा कुरा त्यो हो। दोस्रो कुरो अब भारतको नेपाल अवस्था, नेपालको मामिलामा भारत अहिले आफै पूर्ण रूपमा निरीह अवस्था छ।
भारत आफू
भारत दक्षिण एसियाको शक्ति हो, रिजनल पावर हो, तर रिजनल पावरको हैसियतले भारतले आफ्नो रिजनमा, आफ्नो क्षेत्रमा जसरी सुपर पावरहरूले त्यहाँ विभिन्न खालको राजनीतिक गतिविधि गरिरहेछ, कोभर्टली ओभर्टली जुन किसिमले सत्ता पलट गरिरहेछ, त्यो कुरामा भारत त निरीह भएर हेर्ने बाहेक के गर्न सकिरहेछ र? केही गर्न सकिरहेछ भारत? सकेको छैन।
अहिले कक्रोच जनता पार्टीले तहल्का पिटिरहेको छ त्यहाँ।
त्यही भएर भारतमाथि दबाब छ, जुन दबाब नेपाल जसरी नेपाललाई बङ्गलादेशलाई र श्रीलङ्कामा तख्ता पलट गराइदिए, भारतमाथि पनि अन्तर्राष्ट्रिय शक्तिको त महाशक्तिहरूको त तख्ता पलट गराउने योजना नै छ नि। तर भारत आफै देशको हिसाबले शक्तिशाली भएको हुनाले सकेको छैन। त्यसले भारतमा अहिले कस्तो राजनीति सुरु भयो भने कक्रोच भर्सेस गाई, गाईको राजनीति र कक्रोचको राजनीति भयो, होइन भयो नि।
हो,
अब मलाई छान्नुहुन्छ भने म त गाईको राजनीति छान्छु, हो कि नि त? कक्रोचवाला त यहाँ नेपालमा यो कक्रोचवाला त सिंहदरबारमा बसिरहेको छ नि त यहाँ, होइन?
जेनजी आन्दोलनकै अर्को भर्सन हो त्यसो भए होइन कक्रोच भने।
कक्रोच त सिंहदरबार, कक्रोच त हेर्नुहोस् सिंहदरबारभित्र राष्ट्रिय मानवाधिकार आयोगको लिस्टमा हेर्नुहोस् न, छानबिन गर्नुपर्ने लिस्टमा कतिवटा कक्रोचहरू छ, कति मोटा मोटा कक्रोचहरू छ।
बस्नु पनि पढेका युवाले सुरु गरेर रहेछन् त्यो अमेरिकाकै बस्नु।
हामी नेपाल कति कमजोर छ, त्यो कक्रोचले हामीलाई हाम्रो गाई पनि खाइदियो, त्रिशुल पनि खाइदियो, हो क्या नि त? श्रीपेज पनि खाइदियो। भनेपछि मैले जुन देशको राष्ट्र स्टेट सर्भाइभलको सवालमा म यहाँहरूसँग बारम्बार जुन यहाँ चिन्ता र चासो व्यक्त गरिरहेको छु, त्यो जायज छ नि त।
अब मुक्तानज्यू, यो संसदको विषयमा पनि कुराकानी गरौँ। जस्तो संसदमा अहिले प्रधानमन्त्री बालेन शाह संसदप्रति जवाफदेही नभएको भन्दै हर्क साम्पाङ लगायत विपक्षी दलहरूले विरोध गरिरहेछन्। हर्क साम्पाङले त छातीमा होइन प्लेकार्ड पर्चा टाँगेर पनि प्रधानमन्त्री नआएसम्म अब यो बैठक राख्नु नभनेर निरन्तर एक ढङ्गले साङ्केतिक विरोध गरिराख्नु भएको छ। संसदप्रति बालेन शाह उत्तरदायी हुनुपर्छ कि पर्दैन, जवाफदेही हुनुपर्छ कि पर्दैन? किन यो बालेन शाहले संसदलाई नटेरेका होलान्, के भन्नुहुन्छ तपाईँ? प्रधानमन्त्री
नेपालमा जुन 72 सालको संविधान जारी भएपछि संविधान जारी हुने बेलामा यहाँ ठुलो भीषण सङ्घर्ष थियो। यहाँ जनवादी गणतन्त्र स्थापित हुने कि पुँजीवादी गणतन्त्र स्थापित हुने भन्ने कुरा होइन। पुँजीवादी गणतन्त्र भनेको दुईटा, पुँजीवादी गणतन्त्रको पनि दुईटा मोडल छ होइन। एउटा संवैधानिक राजतन्त्र वा बहुदलीय प्रजातन्त्र, भारतको यो बेलायतको मोडल एउटा छ। भारतमा संवैधानिक राष्ट्रपति सहितको वेस्टमिनिस्टर पार्लियामेन्ट्री सिस्टम, बेलायतकै वेस्टमिनिस्टर पार्लियामेन्ट्री सिस्टम छ, तर त्यहाँ के छ, राजाको ठाउँमा राष्ट्रपति छ।
त्यहाँ त लिखित संविधान छैन, तर हप्ता हप्तामा प्रधानमन्त्री सांसदहरूसँग डिबेट गर्न, छलफल गर्न आउनुहुन्छ।
एक्ज्याक्ट त्यो म त्यसमा आउँदैछु। अनि त्यसपछि उतापट्टि अमेरिकामा तपाईँको राष्ट्रपतीय शासन छ, शासन प्रणाली शासकीय स्वरूपमा डिबेट भएको थियो नि त 72को संविधान जारी गर्नुभन्दा अगाडि।
हो,
तर हाम्रो नेपालमा शासकीय स्वरूप कस्तो लाने भन्दा मिश्रित गर्ने भनेर तपाईँको यहाँ कस्तो कस्तो भने ककटेल टाइपको बनाइदियो। अनि यो मिश्रित टाइपको जुन शासकीय स्वरूपमा कसैले पनि यो मिश्रित टाइपको शासकीय स्वरूप मन पराएको छैन। कसैले प्रत्यक्ष राष्ट्रपति प्रणाली चाहेको छ अमेरिकी मोडलको, कसैले संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्र चाहेको छ पार्लियामेन्ट्री यो वेस्टमिनिस्टर सिस्टममा, कसैलाई भारतको जस्तो वेस्टमिनिस्टर सिस्टममा पनि भारतको जस्तो संविधान संसदीय व्यवस्था चाहिएको छ। अब त्यो मामलामा बालेन्द्रजीले संसदीय व्यवस्था जुन वेस्ट मिनिस्टेरियल पार्लियामेन्ट्री सिस्टम उसले अस्वीकार गर्यो। उसले त्यो त मुखले भनेन तर एक्सनले त देखायो नि त। अब हर्कजी र काङ्ग्रेस एमाले जो प्रतिपक्षी भनेर बसेको छ संसदमा, जुन संसदको प्रतिपक्षीहरूले भन्नुपर्छ
उहाँहरूले प्रधानमन्त्रीको जवाफ माग्नु त जायजै हो होइन?
होइन, उहाँहरूले जुन प्रतिपक्षीको रूपमा बसिरहेको छ उहाँहरूले प्रष्ट भन्नु पर्यो कि हामी पार्लियामेन्ट्री डेमोक्रेसी वा तपाईँको वेस्ट मिनिस्टेरियल पार्लियामेन्ट सिस्टमप्रति हाम्रो प्रतिबद्धता छ। उहाँहरू पनि त वेस्ट मिनिस्टेरियल पार्लियामेन्ट सिस्टमप्रति प्रतिबद्ध छैन नि, भनेपछि त कोही पनि छैन नि। खालि उनीहरूलाई के लागेको छ, बालेनजीले अरू कुनै एजेन्डा नपाएर बालेनजीले संसदमा डाकेर हिरो पल्टिने बाहेक जनताको एजेन्डा छैन साथीहरूसँग, होइन। भनेपछि वास्तवमा वेस्ट मिनिस्टर पार्लियामेन्ट्री सिस्टमप्रति त प्रतिपक्षीहरू पनि प्रतिबद्ध छैन नि त। त्यो प्रतिबद्ध भएको भए त 72को संविधान जारी गर्दाखेरि मिश्रित समाजवाद उन्मुख जसले जसरी व्याख्या गर्दा पनि हुने टाइपको बनाउँदैन थियो होला नि त। त्यही भएर बालेनजीले
हर्क साम्पाङहरू त भर्खर नै आए राजनीतिमा, यो 3-4-5 महिना त भयो।
होइन राजनीतिमा भर्खर भन्ने कुरो हुँदैन, राजनीति आफ्नो पोजिसन भन्ने कुरो क्लियर हुनु पऱ्यो नि त। जनताले मत दिइसक्यो नि त। यदि संसदीय व्यवस्थामा वेस्ट मिनिस्टर पार्लियामेन्ट सिस्टमभित्र हो प्रधानमन्त्री अनिवार्य उपस्थित हुनुपर्ने, त्यो सिस्टमको वकालत गर्ने हो भने प्रधानमन्त्री अनिवार्य उपस्थित हुनुपर्छ भनेर भन्ने हो भने त त्यसको लागि त हामी वेस्ट मिनिस्टर पार्लियामेन्ट सिस्टमप्रति हाम्रो प्रतिबद्ध हो भन्नु पऱ्यो नि त पहिला। त्यो चाहिँ नभन्ने, आफू पनि मौका पाउन साथ वेस्ट मिनिस्टर पार्लियामेन्ट सिस्टम बदल्नलाई भित्रभित्र अर्को गेम अर्को मनमा इच्छा राखेर बस्ने, अनि बालेन्द्रजीले वेस्ट मिनिस्टर पार्लियामेन्ट सिस्टम अस्वीकार गरेकोमा अनि फेरि कुनै एजेन्डाविहीन भएर बसेकोहरू त्यो कुरा लिएर संसदमा उफ्रेर बसेर त हामीलाई एन्टरटेन हुने बाहेक त के गर्न सक्छ? त्यो त एन्टरटेनर भयो नि त तपाईँको।
सर मेरो एउटा सानो मलाई एउटा जिज्ञासा छोटो मात्रै छ सर। जस्तो छ नि अब यो इन्टरनेसनल चाहिँ अमेरिकाको वर्ल्डभरिको इन्टरफेरेन्सलाई जसरी चाहिँ चाइनाले जसरी छेकेर बसेको छ, उसको गेम त्योभन्दा पनि चर्को जुन देखिरहेछ, नेपालमा यस्तो भिजिबल गेम चाहिँ अमेरिकाले नाङ्गा नाची मैदान गर्दाखेरि पनि चाइनाको हामीले कस्तो खालको उसले रेसिस्ट यसलाई चाहिँ गर्छ, कस्तो खालको स्ट्राटेजी ल्याइरहेछ भनेर हामीले देख्न सकिरहेको छैनौँ। हामीले देख्न सकिरहेको छैनौँ। छोटो एकदम सर्टमा के भन्नुहुन्छ यो चाइनाको के हो?
संसदमा एमालेका संसदीय दलका नेता रामबहादुर थापा बादलले बोलेको के हो त? उसले के बोलेको छ होइन? उसले बधाई दियो सबैलाई, सेनालाई बधाई दियो बालेन सरकार जिताएकोमा के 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 भनेर होइन। लास्टमा के भने एउटाले रेड लाइन पनि तोक्यो नि त, त्यो एउटा रेड लाइन तोक्यो, यतिसम्म चाहिँ ठिकै छ, यसपछि चाहिँ हामी प्रतिकार गर्छौँ, गाउँ गाउँबाट प्रतिकार गर्छौँ भनेर रेड लाइन तोक्यो नि। त्यो चाहिँ तपाईँको चिनिया पोजिसन हो होइन। त्योभित्र धेरै कुरा छ। अब यो टिओबीको केस पनि अहिले आइसकेको छ होइन। त्यसले यो रिपोर्टमा चिनिया पक्षलाई फाइदा हुने कुरो पनि आयो। टिओबीको कुरा त वास्तवमा यो होल तपाईँको अहिलेको मानवाधिकार आयोगको प्रतिवेदनको केन्द्र भनेको टिओबी हो भनेर शक्तिको सबभन्दा टिओबीलाई केन्द्रमा ल्यायो नि त होइन। सबै बिगारेको केन्द्रमा त टिओबी राख्यो नि, त्यो चाइनिजहरूलाई फाइदा भयो त्यो रिपोर्टले, सबै कुरा भइरहेछ यहाँ। तर तपाईँले महत्त्वपूर्ण कुरो उठायो कि अस्ति बेलायतमा अस्ट्रेलियाको भूतपूर्व प्रधानमन्त्रीले एउटा स्टेटमेन्ट दिएको थियो। के स्टेटमेन्ट दिएको थियो भने विश्वमा के भाष्य बनाइरहेको थियो, सिएनएन बीबीसी जस्ता र सारा अन्तर्राष्ट्रिय पश्चिमा शक्तिले के भाष्य बनाइरहेको थियो भने विगत 30 वर्षमा चीन, उत्तर कोरिया, इरान र रसिया चाहिँ प्रतिक्रियावादी शक्ति हो, विश्व व्यवस्था बदल्ने, विश्व व्यवस्थालाई ध्वंस गर्ने प्रतिक्रियावादी शक्ति हो। विश्व व्यवस्था जुन लोकतान्त्रिक विश्व व्यवस्था छ त्यसलाई ध्वंस गर्ने प्रतिक्रियावादी शक्ति हो भनेर भाष्य बनाएको थियो। अस्ति बेलायतको पूर्व प्रधानमन्त्रीले के भन्यो भने त्यो विश्व व्यवस्था, लोकतान्त्रिक विश्व व्यवस्थालाई भत्काउने प्रतिक्रियावादी शक्ति चाहिँ अमेरिका र पश्चिमीहरू भए रे, चीन र रसिया चाहिँ अहिले प्रगतिशील शक्ति भए रे भनेर भनेको छ कि त्यहाँनिर आएर अहिले संसारको कोर्स बदलेको छ। र कान्तिपुर पत्रिकाले त्यो बुद्ध छिरिङ भन्ने व्यक्तिको रूपमा मेरो फोटो त्यहाँ देखायो, जुन कुरो मलाई कुनै जानकारी छैन। र कान्तिपुर पत्रिकाले त्यो त्यो बुद्ध छिरिङ म नै हो भनेर जसरी प्रकाशन गर्यो त्यो खेदजनक छ। उहाँहरूले मलाई त्यो विषयमा सोध्नु पर्थ्यो वा सम्बन्धित मानवाधिकार आयोगले यो विषयमा कुनै छानबिन अथवा सोध्नु पर्थ्यो र म कुनै पनि हिसाबले आफू संलग्न नभएको विषयमा, मसँग कुनै सरोकार नभएको विषयमा र मलाई चाहिँ त्यहाँनिर हुन त त्यो म होइन, बुद्ध छिरिङ मात्रै भनेको छ, तर कान्तिपुरले जसरी त्यसलाई प्रकाशन गर्यो फोटोसहित, त्यो सवाललाई लिएर म खेद व्यक्त गर्छु र त्यसको विरोध जनाउँछु। र त्यसपछि यो मानवाधिकार आयोग सम्बन्धी मेरो आफ्नो अवधारणा, आयोगको प्रतिवेदन सम्बन्धी मेरो आफ्नो अवधारणा यहाँहरूमाझ राख्न चाहन्छु। मानव अधिकार आयोगले ल्याएको प्रतिवेदन कार्की आयोगले ल्याएको प्रतिवेदनभन्दा ज्यादा तथ्यपरक, यथार्थपरक र सत्य नजिक भएर आएको छ। गौरीबहादुर कार्की आयोगको प्रतिवेदन पुरै पूर्वाग्रही, एकदम योजनाबद्ध ढङ्गले ल्याएको थियो। तर मानवाधिकार आयोगले ल्याएको प्रतिवेदनले गौरीबहादुर कार्की स्वयंलाई पनि छानबिनको घेरामा राखेर र गौरीबहादुर कार्की गठन गरेका सरकारका प्रधानमन्त्री र तत्कालीन गृहमन्त्री समेतलाई छानबिनको अनुसन्धानमा राख्नुपर्छ भनेर जुन हिसाबले प्रतिवेदन ल्याए, यो बढी सन्तुलित, बढी यथार्थपरक प्रतिवेदन अहिले आएको छ। तर मुख्य सवाल हामी नेपालले यो बेला घटना र परिघटनाहरूको फेरिस्त रहेको प्रतिवेदन मात्रै ल्याउने कि राजनीतिक रूपमा यथार्थ सत्य कुरा देश र जनतालाई बताउने भन्ने कुरा प्रधान विषय हो। अहिले भाद्र 23 र 24 गते जुन जेनजीहरूको विद्रोह तत्कालीन सुशीला सरकारले भनेको अनुसार जेनजी जनविद्रोह भन्ने नाम दिएको थियो क्यारे औपचारिक रूपमा सरकारी तहबाट। त्यो जेनजी जनविद्रोह भनेर भनिएको विद्रोह कसरी हुनु पुग्यो र त्यस्ता विद्रोह किन हुन इतिहासमा फेरि हुन नदिने? किनभने भाद्र 23 र 24 गते जे भयो त्यसले यो मुलुकको अस्तित्वमा ठुलो सङ्कट ल्याएको छ। सर्भाइभल क्राइसिस, आज राज्य मुलुक सर्भाइभल क्राइसिसमा पुगेको छ, अस्तित्वको रक्षा गर्नुपर्ने अवस्थामा पुगेको छ। त्यो स्तरको आन्तरिक सुरक्षाको हिसाबले त्यो स्तरको खतरा मुलुकको लागि, त्यो स्तरको क्राइसिस आउने परिस्थिति किन भयो त? त्यो सवालमा चाहिँ छानबिन प्रतिवेदनहरू त मौन छ। छानबिन प्रतिवेदनले त घटनाहरू कसरी भए, कसले घटना सडकमा तत्कालीन घटना परिघटनाहरूमा को व्यक्ति कसरी सहभागी भए र त्यो सहभागी व्यक्तिहरूले कसरी घटना परिघटनाहरू निर्माणमा उत्तेजना थप्ने काम कसरी गरे भन्ने कुराको फेरिस्त चाहिँ लगाए। त त्यसको कारण के हो त? कारण सम्बन्धी दुईटै सबै खाले प्रतिवेदनहरू मौन छ। हामीले त अनुसन्धानमा त कार्यकारण भन्छ नि, हैन, कज एन्ड एफेक्ट भन्छ नि अङ्ग्रेजीमा। एफेक्ट प्रभाव, प्रभावको फेरिस्त त लगायो हामीले प्रतिवेदनमा ल्याए, तर कज यसको कारण के हो त? त्यो पक्षमा एकदम साइलेन्ट छ, मौन छ, प्रतिवेदनहरू बोलेको छैन। वास्तवमा नेपाली जनतालाई भन्नुपर्ने त कारणको विषय हो, किन कारण हट्यो भने न पुनः यस्ता प्रभावहरू आउने दोहोरिरहँदैन।
जरोमा गएर ट्रिटमेन्ट गर्यो भने न त्यो बिरुवाले चाहिँ फेरि पुनर्जीवन प्राप्त गर्छ। हाँगा बिगा पात पतिङ्गरमा गएर औषधि छरेर त अर्थ छैन। त्यसले गर्दाखेरि नेपाली राज्य आज जुन अवस्थामा पुग्यो, अस्तित्वको सङ्कटको अवस्थामा पुग्यो, त्यसको कारणबारे थोरै हामीले चर्चा गरौँ, त्यसपछि हामी संवाद गरौँला।
मेरो छोडिदिने, मेरो चलिदिने।
अब कारण के हो त? यसको एउटा राज्य, आधुनिक राज्यहरू निर्माणको यसको चरणबाट यसलाई हामीले हेर्नुपर्ने हुन्छ। जब 2007 सालको राजनीतिक क्रान्तिपछि अथवा हामीले आधुनिक समाज व्यवस्था र राज्य व्यवस्थामा हामी प्रवेश गरेपछि, इम्बार्क गरेपछि त्यहाँबाट एउटा आधुनिक राज्य निर्माणको एउटा चरणमा हामी प्रवेश गऱ्यौँ र सैद्धान्तिक रूपमा त्यो राज्यलाई हामीले उदार राज्य भन्ने शब्दवाली हामी प्रयोग गर्छौँ, लिबरल स्टेट भनेर हामी भन्छौँ। 2007 त्यो लिबरल स्टेटमा हिजोको त्योभन्दा अगाडिको फ्युडल स्टेट वा सामन्ती राज्यबाट हामी डेमोक्रेटिक वा लिबरल स्टेट, लोकतान्त्रिक र उदार राज्यमा प्रवेश गर्नको लागि प्रवेश गर्ने चरणमा विश्वमा ठुलो राज्य व्यवस्था, विश्व व्यवस्थामा ठुलो परिवर्तन आएको थियो। त्यो यस्तो कालखण्ड थियो जुन कालखण्डमा बेलायतको साम्राज्य संसारभरिबाट ढलिरहेको थियो। बेलायती साम्राज्यको अन्त्य सँगसँगै विश्वमा लोकतान्त्रिक आन्दोलनहरू उठेको थियो र त्यो लोकतान्त्रिक आन्दोलनहरू राष्ट्रिय मुक्ति आन्दोलनको रूपमा उठेको थियो। हामीलाई याद छ कि काङ्ग्रेस पार्टीकै वैचारिक सैद्धान्तिक लाइनमा राष्ट्रियता, लोकतन्त्र र समाजवाद भन्ने गरेको छ।
त्यो तपाईँको त्यो 4 बजे त्यो के छ सर, त्यो आजको विषय
त्यहाँ पनि त्यो राष्ट्रियता भन्ने सवाललाई प्रधान विषय बनाएको छ। यो राष्ट्रियताको अवधारणा विकास भएको भनेकै लोकतन्त्र सँगसँगै हो।
मानव अधिकारको विषय, मानव अधिकारको विषय।
डेमोक्रेसी र नेसनलिजम यो सँगसँगै उठान भएर आएको विषयहरू हो।
ल त्यसो भए गरौँ।
त्यहाँबाट 2007 सालको
हुन्छ, 9 बजे, 9:30, 9:15 बजे आउनु।
समयबाट हामीले जुन यात्रा अगाडि बढायौँ,
हस् हस् हस्
त्यो मोडर्न स्टेट निर्माण गर्ने यात्रा हामीले जुन अगाडि बढायौँ, त्यो बेला बेलायतको एउटा साम्राज्यवादी, बेलायतको परम्परागत सामन्ती बेलायती साम्राज्यको अन्त्यपछि एउटा लिबरल वा पुँजीवादी साम्राज्य अमेरिका चाहिँ विश्व व्यवस्थाको हर्ताकर्ता भएर आएको थियो।
हस्।
ठ्याक्कै त्यही समयमा अमेरिका त्यसरी विश्व व्यवस्थाको हर्ताकर्ता भएर आएको बेलामा दक्षिण एसियामा बनेका नयाँ मुलुकहरू, नयाँ देशहरू पनि अमेरिका केन्द्रित विश्व व्यवस्थाको आधारमा त्योसँग सामञ्जस्य राखेर, समन्वयात्मक भएर, सामञ्जस्यात्मक रूपमा दक्षिण एसियाका मुलुकहरू निर्माण भएको थियो, मुख्यतः भारत।
तपाईँ र म।
तर चीन चाहिँ त्यसको ठ्याक्क विपरीत सोभियत रुसमा भएको 1917 को क्रान्तिपछि जहाँ त्यहाँ समाजवादी गणतन्त्र बनेको थियो, त्यो समाजवादी गणतन्त्रको सामञ्जस्यता र समन्वयमा त्योसँग समन्वय गरेर, त्योसँग सामञ्जस्यता राखेर एसियामा अन्य देशहरू, मुलुकहरू बनिरहेको थियो। त्यसमा चीन, उत्तर कोरिया, लाओस, भियतनाम, क्याम्बोडिया आदि, जसलाई हामीले कम्युनिस्ट राज्यहरू भन्ने गरेका थिए। यो दुईटा मोडलमा मुलुकहरू, नयाँ मुलुकहरू, नयाँ देशहरू बन्ने क्रम अगाडि बढ्दाखेरि हामी उदार पुँजीवादी व्यवस्थाभित्र, लिबरल क्यापिटलिस्टिक सिस्टमभित्र, अमेरिका केन्द्रित उदार पुँजीवादी विश्व व्यवस्थाभित्रबाट हामीले नयाँ मुलुकको रूप धारण गरेको हो नेपाल। यो यथार्थ हामीले भुल्नु हुँदैन। तर त्यसपछि हाम्रो मुलुक अगाडि बढ्दै जाने क्रममा, अगाडि आफ्नो इतिहासको पाइला यात्रा अगाडि बढाउँदै जाने क्रममा यहाँ जब 1996बाट 2052 सालबाट एउटा कम्युनिस्ट शक्तिले यहाँ विद्रोह गर्यो, कम्युनिस्टहरूले के गरे, के भनेर विद्रोह संसारभरि चलाएको थियो भने नेपालको सवालमा उनीहरूले देशीय सामन्तवाद, भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवाद विरुद्ध उनीहरूको लडाइँ, त्यो नाराका साथ उनीहरूले एउटा विद्रोहलाई अगाडि बढाए। र देशीय सामन्तवादका नाइके भनेर भनेको राजतन्त्रलाई विदा गरेर गणतन्त्र स्थापना भइसकेपछि हुने क्रममा आएर माओवादीको तत्कालीन उग्र वामपन्थी कम्युनिस्टहरूको विद्रोह, हतियारबन्द विद्रोह रोकियो, शान्ति प्रक्रियामा आए। त्यो बेला नेपाल गणतन्त्रात्मक युगमा प्रवेश भइसकेपछि नेपालले आफ्नो भूराजनीतिक सम्बन्धमा रिक्यालिब्रेट गर्ने, नयाँ संरचनामा पुनर्संरचना गर्ने, पुनर्ढाँचा बनाउने, नयाँ ढाँचामा जाने युगमा नेपाल प्रवेश गर्यो। त्यो बेला के भयो, चीन एउटा शक्तिशाली, हिजोको चीन रहेन, चीन एउटा शक्तिशाली साम्राज्य भएर आयो। ऊ कम्युनिस्ट हो र शक्तिशाली साम्राज्य भएर आयो। उसले बजार पुँजीवादलाई, अमेरिकाले स्थापना गरेको मार्केट क्यापिटलिजमलाई पुरै कब्जामा लिएर आफूलाई शक्तिशाली बनाएर आए। र त्यो उदाउँदो चीनको शक्ति र उदाउँदो भारतको शक्ति, भारतले पनि मार्केट पुँजीवादलाई, बजार पुँजीवादलाई उपयोग गरेर शक्तिशाली भएर आए। चीनले पनि अमेरिकाले नै निर्माण गरेको बजार पुँजीवादी व्यवस्थालाई उपयोग गरेर शक्तिशाली भएर आए। त्यो दुईटा हाम्रा छिमेकीहरू शक्तिशाली भएर आएको बेलामा नेपालको भूराजनीतिक सन्तुलनमा एउटा ठुलो दबाब सिर्जना भयो। अब पुराना पावर ब्यालेन्स यहाँ रहेन, यहाँ अमेरिकाको मात्रै एकतर्फी प्रभाव रहने र चीन र भारतको डोमेस्टिक म्यानेजमेन्ट, नेपालको समाजमा भारतले गर्ने डोमेस्टिक म्यानेजमेन्ट, चीनले चाहिँ एक लेभलको तटस्थतासहित नेपाललाई हेर्ने जुन अवस्था थियो, पुरानो अवस्था, त्यो अवस्था फेरबदल भयो र यहाँ पावर ब्यालेन्समा परिवर्तन भएपछि दुईटा सुपर पावर अमेरिका र चाइना चाहिँ नेपालको कन्टेक्स्टलाई लिएर सिधा सिधा प्रतिस्पर्धामा, सङ्घर्षमा आए। त्यो अवस्था निर्माण हुने हामीले बनाए। 2072 सालको संविधान जारी गर्ने बेलामा हामीले त्यो अवस्था निर्माण गरे, किन त्यो संविधान जारी गर्ने बेलामा हामीले भारतलाई पुरै माइनस गरिदियो। भारतको गैल, भारत एब्सेन्ट भएपछि, भारत जब यो नेपालको मामलामा भारत कमजोर भयो वा सीमान्तकृत भयो वा भारत एब्सेन्ट भयो, त्यो खाली ठाउँमा चीन र अमेरिका सिधा टक्राउ गर्न आइपुग्यो। यो नेपालको भूराजनीतिमा भएको न्यू क्यालिब्रेसन, त्यो कामलाई, त्यो फ्रेमवर्कलाई एक्सिलरेट गर्ने, त्यसलाई अझ गतिवान बनाउने काम केपी ओली र शेरबहादुर देउवाजीले गर्नुभयो र परिणामत भाद्र 23 र 24 गते अमेरिकाको शक्तिले, अमेरिकन शक्तिले कोभर्टली, ओभर्टली गरेन, कोभर्टली यहाँ तख्ता पलट गरिदियो, सत्ता पलट गरिदियो। जसरी बङ्गलादेशमा गरेको थियो, जसरी मालदिप्समा गरेको थियो, जसरी श्रीलङ्कामा गरेको थियो, जसरी विश्वको अन्य ठाउँमा गरिरहेछ, यहाँ चाहिँ कोभर्टली सत्ता तख्ता पलट गर्यो। त्यो तख्ता पलट गर्दाखेरि हाम्रो नेपालको राज्यको अवस्था, राज्य कति कमजोर छ भन्ने कुरा हामीले देख्यौँ। हाम्रो प्रधानमन्त्री, हाम्रा चाहिँ सरकार, हाम्रो न्यायालय, हाम्रा सेना, हाम्रा सुरक्षाका अङ्गहरू कति निरीह भए, कति सहाराविहीन भए र यहाँ कसरी तपाईँको एउटा दिन दहाडै चाहिँ तख्ता पलट हुने काम भयो। त्यो अवस्थाको हामीले समीक्षा गर्नुपर्छ। त्यो चाहिँ मुख्य कारण हो। र आजको मितिमा अमेरिका जस्तो विश्व शक्तिले त्यो किन गर्नु पर्यो होला, त्यसको कारण पक्ष, उसको लक्ष्य के हो त? त्यो गरेर अहिले बालेन्द्र शाहलाई दुई तिहाई नजिकको बहुमतसम्म ल्याएर सरकारमा सिंहदरबारमा आसीन जुन गरायो र उनलाई जुन किसिमले एउटा साइलेन्ट प्राइम मिनिस्टर बनाएर, मिस्टिरियस, एकदम मिस्टिरियस एन्ड साइलेन्ट क्यारेक्टर बनाएर जसरी राखिरहेको छ र त्यो अवस्था अहिले किन गर्नु पर्यो होला त? त्यो विषयमा कुनै पनि प्रतिवेदनहरू बोलिरहेको छैन। राजनीतिमा त्यो विषयमा पब्लिक स्पेयरमा पत्रकार मित्रहरूले त्यसको खोजी गरिरहेछ, अनुसन्धान गरिरहेको छ, विभिन्न किसिमको फ्याक्ट फाइन्डिङ गरेर बाहिर ल्याएको छ, विश्लेषकहरूले त्यो कुरा बाहिर ल्याइ नै रहेको छ। तर यी सबै चिज भइराख्दाखेरि पनि एउटा आधिकारिक रूपमा नेपालको सवालमा त्यो विषयमा किन बोलिरहेको छैन? आधिकारिक डकुमेन्ट खोइ? अन्त्यमा म एउटा नेपालसँग जोडिएको एउटा घटनामा के भएको थियो भन्ने कुरा दोहोऱ्याउँदै मेरो भनाइ टुङ्ग्याउँछु। जब तिब्बतलाई चीनबाट अलग्याउने अमेरिकी योजना अन्तर्गत 1960 र 70 को दशकमा तिब्बतभित्र सैन्य विद्रोह गराउने योजना अन्तर्गत नेपाललाई त्यो विद्रोहको केन्द्र बनाउने भनेर नेपालमा खम्पाहरूको विद्रोह गराउने योजना बन्यो। त्यो विद्रोह पछि राजा वीरेन्द्रको पालामा त्यो विद्रोहमा दमन भयो र विद्रोह कन्ट्रोल भयो, खम्बा विद्रोह नियन्त्रण भयो र त्यो खम्बा विद्रोहको विद्रोह समाप्ति भयो। तर त्यो बेला पनि नेपाली राज्यले त्यो विषयमा खासै पब्लिक स्टेटमेन्टहरू केही पनि दिएन, आधिकारिक धारा नै केही पनि दिएन। तर खम्पा विद्रोह समाप्त भएको 10 वर्षभित्रमा अमेरिकाको एजेन्सी जसले त्यो विद्रोहलाई योजनाबद्ध ढङ्गले अगाडि बढाइरहेको थियो, त्यो विद्रोहलाई योजना ढङ्गले अगाडि बढाइरहने अमेरिकी अफिसरहरूले 7वटा पुस्तक लेखे नेपालको खम्बा विद्रोह सम्बन्धी। त्यो 7वटा पुस्तकहरू बाहिर आइसकेपछि खम्बा विद्रोह नेपालबाट कसरी भएको रहेछ, कसरी खम्बाहरूलाई तपाईँको कोलोराडोमा लगेर त्यहाँको पहाडमा चाहिँ तालिम दिएको रहेछ, कसरी हतियार यहाँ झारेको रहेछ, नेपाली सेनालाई कसरी त्यसमा सहयोग गर्नलाई प्रेसर खडा गरेको रहेछ, दरबारको भूमिका त्यहाँ कसरी भएको रहेछ भन्ने कुरा त्यसपछि त्यो खम्बा विद्रोहलाई रचना गर्ने सिआइएका अफिसरहरू आफैले पुस्तक लेखेर बाहिर पुस्तक लेखेर ल्याइसकेपछि हामीलाई सबै कुरो फ्याक्ट हामीलाई थाहा भयो। अब भाद्र 23 र 24 गतिको घटना पनि वास्तविक रिपोर्ट चाहिँ त्यो अब त्यो बेला त्यो घटना घटाउने अमेरिकी अफिसरहरूले जब 10 वर्षपछि पुस्तक लेखेपछि मात्रै नेपाली जनताले थाहा पाउने हो कि अहिलेको प्रतिवेदनहरूमै पनि यो कुराहरू आएर थप अनुसन्धान गरेर हामी एउटा देश सार्वभौम सत्ता सम्पन्न देशका राज्यले नै यसलाई अनुसन्धान गरेर जनतालाई सुशिक्षित गरेर आगामी दिनमा यस्तो राज्यको अस्तित्व नै खतरामा पर्ने अवस्था आउन नदिनको लागि राज्यलाई नवीकरण गरेर राज्य नयाँ ढङ्गले नवीकृत गरेर शक्तिशाली राज्य व्यवस्था बनाउनको लागि हामी जाने कि नजाने, कि हामी मौनता साधेर सबै कुरो गुपचुपमै राखेर षड्यन्त्रकै सिद्धान्तभित्रबाट सबै कुरो अगाडि बढाएर जाने भन्ने धर्म सङ्कटमा आज सिङ्गो नेपाली समाज छ, नेपाली राज्य व्यवस्था छ, यसको अन्त्य हुनुपर्छ भन्ने मत राख्दै म मेरो आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद।